सबै औषधि देवार्थी यजमानका सुता हुन् वीराग्रणी सद्गुणी पर्जन्य जलम बाली नाली कुलुं फलं सवीर्यं पाकुं सबै औषधि जस्तेम समान रूप सबको हो कल्प कल्पान्तमा मेधावी धन जगतो विश्वस्य सदा जय होस्, कल्याण होस् लोकको, विश्वस्य सदा जय होस्, कल्याण होस् लोकको। ओम वयं राष्ट्रे जागृयाम पुरोहिताः। हामीहरू भक्तिले अगुवा हौँ, हित गरौँ सबैको सबैको भवित भवनै गायत्री सतरु समिधा नयन यथा स्याउ वाणी श्रुति सुजनको पद्धतियता यथा गीतो प्रभ यथा नारायण ज्ञानविदितम् यथा सन्ध्या सबै कल्याण गर्ने जगभरिको हवन विवाह उपनय भनेको उपनयन, यो व्रतबन्ध। नवाह उपनय विवाह शिवतथा ठाउँ ठाउँ सकल जगोद्धार विधि उदारा बाधारा हितकल विचारा सोचे धरा सकल विधि शिवतर यथा हो मै दृष्टि विकसित बदलयो सदा तुष्टि तुष्टि विकसित समष्टि मुचेता देवताको भुवि दृष्टि बहुविधा धरा दृष्टि फेरि वसनै मृष्टजनको धरा दृष्टि फेरि वसन वसनै मृष्टजनको 33 कोटि देवता ऋषि मुनि सिद्धादि देवतादिक बाह्रै तीर्थ हिमाल पञ्चभरिका ऋषिहरू वैदिक चारै धाम नदी नदादिक सबै बालाजीका धाममा आऊ वैदिक कोटि होम सबै पावौँ जगत शान्ति हो। चारै धाम नदी नदादिक सबै नेत्रावती धाममा आऊ वैदिक कोटि होम सबलाई जगत शान्ति हो। आयो यो कलिको कराल भुमरी चौतेर चारैतिर आँखा बन्द भए कला गए मनमा सारैतिर फालौँ जाल परालिका हित सुनौ मैत्री जगतमा गरी आफ्नै संस्कृतिमा बसौँ मिली उठौँ आयो परीक्षा घरी। ओम शान्ति शान्ति शान्ति। अब वैदिक अनुशासन, वैदिक प्रार्थना भइसकेपछि वैदिक अनुशासनको पाठ दिने। आयो परीक्षा घरी।
कति देवता कति कला शिल्पं कथं शासनं का नीति कति लिपि कति शिला का विश्वभाषा कथं राष्ट्रं वैदिकमुन्नतं कथमभूत् राज्यव्यवस्था कथं राजानो जनता कथं किमखिलं जानन्तु सर्वे जना। हाम्रो मौलिकता कता तिर गयो मूलस्थली हो कता भाषा भूषण भेष संस्कृति कला आदर्श शैली कता तस्मा संसारका कला चलाउँदा थारू कटोरी भयो देखो वेद हिमाल हो सकलको कैलाश साथी भयो। ओम स्वस्ति गौ श्री, सबैले भन्ने ओम स्वस्ति गौ श्री। वैदिक अनुशासनम, वैदिक अनुशासन, सबैले भन्ने वैदिक अनुशासनम। वेद मनुष्य आचार्यो अन्तेवासिनम अनुशास्ति। वेदको पठन पाठन भइसकेपछि अन्तेवासी छात्रावास निवासी छात्रलाई घर जाने बेला यो अब व्रतबन्ध उत्सव भएर सबै वेद पढिसकेपछि अनि विवाहका लागि 25 वर्षपछि घर जाने बेलामा अन्तेवासिनम छात्रलाई घर जाने बेला अनुशास्त्री आचार्यले अनुशासन वैदिक अनुशासन दिन्छन्। सत्यम वद, सबैले भन्ने सत्यम वद, सत्य बोल, धर्मं चर, धर्म गर, स्वाध्यायनमा प्रमद, स्वाध्यायबाट प्रमाद नगर, स्वाध्यायो वेदः, स्वाध्याय भनेको वेद हो, स्वाध्यायो भेतव्यः, वेदको अध्ययन गर्नुपर्छ। सत्यां न प्रमदितव्यम, प्रमदितव्यम सत्यात् न प्रमदितव्यम, सत्यबाट प्रमाद गर्नुहुन्न। धर्मात् न प्रमदितव्यम, धर्मबाट प्रमाद गर्नुहुन्न। न प्रमदितव्यम, न प्रमदितव्यम, स्वयं कुशलबाट प्रमाद गर्नुहुन्न। भूत्यै न प्रमदितव्यम, ऐश्वर्य कमाउनका लागि प्रमाद गर्नु हुँदैन।
ऐश्वर्य कमाउनका लागि प्रमाद गर्नु हुँदैन।
स्वाध्याय प्रवचनाभ्याम,
स्वाध्याय प्रवचनाभ्याम स्वाध्याय
स्वाध्याय प्रवचनाभ्याम न प्रमदितव्यम, पढ्ने र पढाउने कामबाट
प्रवचनाभ्याम न प्रमदितव्यम। पढ्ने र पढाउने कामबाट
प्रमाद गर्नुहुन्न।
प्रमाद गर्नुहुन्न।
देव पितृकार्याभ्याम, देवता र पितृहरूका कार्यबाट
देवता र पितृहरूका कार्यबाट
प्रमाद गर्नुहुन्न।
प्रमाद गर्नुहुन्न।
मातृदेवो भव,
मातृदेवो भव,
आमालाई देवता मान्नुपर्छ।
आमालाई देवता मान्नुपर्छ।
पितृदेवो भव,
पितृदेवो भव,
पितालाई देवता मान्नुपर्छ।
पितालाई देवता मान्नुपर्छ।
आचार्य देवो भव,
आचार्य देवो भव,
गुरुलाई देवता मान्नुपर्छ।
गुरुलाई देवता मान्नुपर्छ।
अतिथि देवो भव,
अतिथि देवो भव,
पाहुनालाई देवता मान्नुपर्छ।
पाहुनालाई देवता मान्नुपर्छ।
ज्ञान्यस्माकम ज्ञानी अस्माकम, सबैले बोल्ने, सँगै बोल्ने, यताउता हेर्ने होइन, त्यसमा ध्यान राख्ने।
ज्ञान्यस्माकं ज्ञानी अस्माकं।
यो काम लाग्ने कुरा हो, यताउता भोलि पनि हेर्न सकिन्छ, भोलि पनि सूर्य घाम लाग्छ, भोलि पनि आँखा पाइन्छन्, भोलि पनि हेर्न सकिन्छ।
मातृदेवो भव, यो मूल कुरा हो, मुटु हो, सबको निचोड हो। मातृदेवो भव, आमालाई देवता मान्नुपर्छ।
आमालाई देवता मान्नुपर्छ।
पितृदेवो भव,
पितृदेवो भव,
बाउलाई देवता मान्नुपर्छ।
बाउलाई देवता मान्नुपर्छ।
आचार्य देवो भव,
आचार्य देवो भव,
गुरुलाई देवता मान्नुपर्छ।
गुरुलाई देवता मान्नुपर्छ।
अतिथि देवो भव,
अतिथि देवो भव,
पाहुनालाई देवता मान्नुपर्छ।
पाहुनालाई देवता मान्नुपर्छ।
यानि अस्माकं
यानि अस्माकं
अनिन्दनीय कर्म छन्, तिनको तिमीले उपासना गर्नु, अनुकरण गर्नु,
तिनको तिमीले उपासना गर्नु, अनुकरण गर्नु,
अरू नराम्रा भए छोडिदिनु।
अरू नराम्रा भए छोडिदिनु।
श्रद्धया देयम, श्रद्धाले लिनु दिनु।
श्रद्धया देयम, श्रद्धाले लिनु दिनु।
प्रिया देयम,
प्रिया देयम,
लक्ष्य अनुसार लिनु दिनु।
लक्ष्य अनुसार लिनु दिनु।
प्रिया देयम, लज्जाले दिनु दिनु।
प्रिया देयम, लज्जाले लिनु दिनु।
प्रिया देयम, भयले लिनु दिनु।
प्रिया देयम, भयले लिनु दिनु।
संविदा देयम,
संविदा देयम,
संविदा देयम,
संविदा देयम।
संविद भनेको वैदिक ज्ञान,
संविद भनेको वैदिक ज्ञान,
संविदद्वारा वेदको ज्ञान गरेर मात्र
संविदद्वारा वेदको ज्ञान गरेर मात्र दिनु दिनु।
दिनु दिनु। ये चास्मत् अनुचाना अलुप्तास्ते तत्र यथा वर्तेरन् त्वं तत्र तथा वर्तेथा।
अनुचाना त्वं तत्र तथा वर्तेथा।
ये चास्मत् अनुचाना
ये चास्मत् अनुचाना अलुप्तास्ते
अलुप्तास्ते तत्र यथा वर्तेरन्
तत्र यथा वर्तेरन् त्वं तत्र तथा वर्तेथा।
त्वं तत्र तथा वर्तेथा। हामीभन्दा ऊँचा निचा सबै जान्ने
हामीभन्दा ऊँचा निचा सबै जान्ने सर्वज्ञ मुनिहरू
सर्वज्ञ मुनिहरू जहाँ जस्तो गर्छन्
जहाँ जस्तो गर्छन्
उहाँ उस्तै गर्नुपर्छ।
उहाँ उस्तै गर्नुपर्छ।
उनीहरूले गरेको काम
उनीहरूले गरेको काम
धर्मानुकूल हुन्छ।
धर्मानुकूल हुन्छ।
त्यस कारणले तिमीले पनि
त्यस कारणले तिमीले पनि
उहाँ उस्तै प्रकारको
उहाँ उस्तै प्रकारको
अनुशासन पालन गर्नु।
अनुशासन पालन गर्नु।
एष आदेश,
एष आदेशः,
यही वेदको आदेश छ।
यही वेदको आदेश छ।
एष उपदेश,
एष उपदेशः,
यही वेदको उपदेश छ।
यही वेदको उपदेश छ।
एषा वेदोपनिषत्
एषा वेदोपनिषत् एतत् अनुशासनम्
एतत् अनुशासनम् एतत् उपासितव्यम्,
एतत् उपासितव्यम्।
यही वेदको उपदेश छ।
यही वेदको उपदेश छ।
यही वेदको उपनिषद छ।
यही वेदको उपनिषद छ।
उपनिषद भनेको रहस्य हो।
उपनिषद भनेको रहस्य हो।
एतत् अनुशासनम्, यही वैदिक अनुशासन छ।
एतत् अनुशासनम्, यही वैदिक अनुशासन छ।
एतत् उपासितव्यम्, यसैको उपासना हामी सबैले गर्नुपर्छ।
एतत् उपासितव्यम्, यसैको उपासना हामी सबैले गर्नुपर्छ।
ओम शान्ति शान्ति शान्ति।
शान्ति शान्ति शान्ति।
ओंकार स्वरूप भगवानले स्वर्ग मर्त्य पाताल तिनै लोकमा शान्ति गरून्।
ओंकार स्वरूप भगवानले स्वर्ग मर्त्य पाताल तिनै लोकमा शान्ति गरून्।
आध्यात्मिक आदि दैविक आदि भौतिक
आध्यात्मिक आदि भौतिक
तिनै प्रकारको शान्ति गरून्।
तिनै प्रकारको शान्ति गरून्।
बालवृद्ध युवा
बाल वृद्ध युवा
तिनै प्रकारका मानवहरूमा
तिनै प्रकारका मानवहरूमा शान्ति गरून्।
शान्ति गरून्। यो सर्वत्र संसारमा शान्ति हो।
यो सर्वत्र संसारमा शान्ति हो।
ओम भूर्भुवः स्वः।
ओम भूर्भुवः स्वः।
ओम भूर्भुवः स्वः।
ओम भूर्भुवः स्वः।
ओम तत्सवितुर्वरेण्यं
ओम तत्सवितुर्वरेण्यं
भर्गो देवस्य धीमहि
भर्गो देवस्य धीमहि
धियो यो नः
धियो यो नः
प्रचोदयात्। ओम। हाम्रो वैदिक धर्म वेदपछि वैदिक धर्म जान्नुपर्छ।
हाम्रो
वैदिक धर्म जानेपछि वैदिक ऋषिमुनिका सन्तान हुन्छन्। वैदिक ऋषिमुनिका सन्तानले वैदिक धर्म जानेनन् भने तिनी ऋषिमुनि हुन्छन्। अचेलका ऋषिमुनिले वैदिक धर्म जान्दैनन्। त्यस कारणले सबैले राम्रोसँग ऋषिमुनिको जान्नुपर्ने। यो सबै पसेर यहीँ राख्ने हो। अनि धर्म, ओम धर्म, ओम यज्ञेन यज्ञमयजन्त यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न देहरागं महिमानः ससन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। धारणं पोषणं धर्मः।
धारणं पोषणं धर्मः।
भन्न सक्नेले भन्ने, नभन्न सक्नेले वस्तु स्वभावो धर्मः, वस्तु स्वभावो धर्मः। ल खालि हेरिरहने, मैले मात्र भन्छु त्यसको उच्चारण कस्तो भन्ने कुरा त्यहाँ धारणा धर्म नित्याहुर धर्मो धारयते प्रजाः यस्या धारणा संयुक्तं सधर्म इति निश्चयः। श्रुतिः स्मृतिः सदाचारः स्वश्रुत प्रियमात्मनः एतत् चतुर्विधं प्राहुः साक्षात् धर्मस्य लक्षणम्। धृतिः शमो दमो स्तेयं शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यमक्रोधो दशकं धर्मलक्षणम्। अहिंसा सत्यास्तेय ब्रह्मचर्या परिग्रह यमः। हल्ला नगर्ने, हल्ला गर्ने कोचल गणा, कोचल गणाको नाम राखेर छेकिदिने, वनमा बाँसको झ्याङमा फालिदिने। श्रुतिः स्मृतिः सदाचारः स्वश्रुत प्रियमात्मनः एतत् चतुर्विधं प्राहुः साक्षात् धर्मस्य लक्षणम्। धृतिः क्षमा दमोस्तेयं शौचमिन्द्रिय निग्रहः धीर्विद्या सत्यमक्रोधो दशकं धर्मलक्षणम्। अहिंसा सत्यास्तेय ब्रह्मचर्या परिग्रह यमः शौच सन्तोष तपस्वाध्यायेश्वर प्रणिधानानि नियमः। वेद प्रणिहितो धर्मो यधर्मस्तद्विपर्ययः वेदोऽखिलो धर्ममूलं श्रुतिशीलेश सद्विदां सद्भिरा सरित सम्यं नित्यमद्वेष रागिभिः हृदये नाभ्यनुज्ञातो यो धर्मस्तं निबोधत। यतोऽभ्युदय निःश्रेयस सिद्धि स धर्मः। यस्मिन् यथा वर्तते यो मनुष्य तस्मिन् तथा वर्तितव्यं स धर्मः। मायाचारो मायया वर्तितव्यः साध्याचारः साधुना प्रकृतेयः। अथे साध्यं समाचरेत् आर्जवं कुशीलेषु न नीतिः आत्मन प्रतिकूलानि परेषां न समाचरेत्। धर्मो विश्वस्य जगतः प्रतिष्ठा धर्मो निःसीम भूमा सेवा धर्मः परमगहनो योगिना मत्यगम्यः। अयं तु परमो धर्मो यद्देवे नात्मदर्शनम्। धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षितः। तस्मात् धर्मो न हन्तव्यो मानव धर्मो हतो वधि। यो धर्मं बाधते धर्मो न स धर्म उदाहृतः। धर्मे लभ्यते सर्वं धर्मे सर्वं प्रतिष्ठितम्। भूयो भूयो भाविनो भूमिपालान् नत्वा नत्वा यातते रामचन्द्रः। सामान्योऽयं धर्मसेतुर्नृपां काले काले पालनीयो भवद्भिः। बहुभिर्वसुधा दत्ता राजभिः सगरादिभिः। यस्य यस्य यदा भूमिस्तस्य तस्य तदा फलम्। प्रदत्तां प्रदत्तां वा यो हरेत्य वसुन्धरां तस्मिन् वर्षसहस्राणां दुःखानां जायते कृमिः। सगरः सागरं चक्रे पृथिना पृथिवी कृता मान्धाता मानसं चक्रे मनुना मानवाकृतः। यो यस्मिन् समये राजा जायते प्रथमो बलात् तेन अयं धर्मिणा धर्मः पालनीय प्रयत्नतः। शत्रुरेव हि शत्रु स्यात् धर्मः शत्रुर्न कस्यचित् शत्रुणापि कृतो धर्मः पालनीयः स्वधर्मवत्। मम वंशे परिक्षीणे अन्यवंशे नृपो भवेत् तस्याहं पादलग्नोऽस्मि मम धर्मं न लोपयेत्। दानपालनयोर्मध्ये दानात् श्रेयोऽनुपालनम् यत्राक्षणावनिभुजां जगति हितानां धर्म्यां स्थितिं सुचित्रतामनुपालयेयुः।
लक्ष्म्या समेत्य सुचिरं जधार्य एव प्रेत्यापि वा कवचमाजीविते बसेयुः। सुवर्णमेकं कामेकां भूमिरप्येकमङ्गुलं हरं नरकमाप्नोति यावदिन्द्राश्चतुर्दशम्। गां पञ्चा ब्राह्मणीं दास्या वृत्तिं लोपात् द्विजं वधात् रोपयन् मुच्यते पापादाजन्म मरणान्तिकात्। शरीरमाद्यं खलु धर्म साधनं शरीरं व्याधिमन्दिरं स्वास्थ्यं हि परमो धर्मः जगत्स्वास्थ्यं परो धर्मः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। आचार प्रथमो धर्मः चित्तस्मार्त एव च तस्मात् तस्मिन् सदा युक्तो नित्यं स्यादात्मवान् द्विजः। अब यसको अनुवाद उहाँले पढ्नुहुन्छ। के भन्नु? कृष्ण प्रसाद पौडेलले यसको अर्थ भन्नुहुन्छ। सबैले ध्यान राख्नु, अर्थमा ध्यान राख्नु। अहिले जो पढियो त्यसको अर्थ यही हो। यो अर्थ हामीलाई काम लाग्ने हो, पाइला पाइलामा काम लाग्ने कुरा हो। त्यस कारणले एक एक अक्षरको अर्थ धारण गरिराख्नु।
धर्मानुवाद। पुष्प प्रथम धर्म हो, धारण गर्नु पोस्नु गर्नु धर्म हो। त्यो वस्तुको जस्तो स्वभाव छ त्यो श्रेष्ठ धर्म हो।
मन्दव्यापि पुलस्त्य धौम्य पुलहास्ताव प्रगर्गादय विश्वामित्र वसिष्ठ पत्त भरतव्यासंयो गोतमा मन्दव्यापि पुलस्त्य धौम्य पुलहास्ताव प्रगर्गादय मार्कण्डेय विभाण्डकौ सुकटका नन्दाल मन्दाचलोद्दालका विश्वे वैदिक धर्म रक्षक ऋषि भ्राता सदा पान्तु नः। याको गालव याज्ञवल्क्य जनका यागाय जावाल्यगस्यादयो भारद्वाज उतस्य लोमश कृपा सीतादय शौनकः दुर्वासा भृगु भार्गवौ च कुशिकः शाण्डिल्य गार्ग्यायनौ विश्वे वैदिक धर्म रक्षक ऋषि भ्राता सदा पान्तु नः। नन्दी नारद तुम्बुरु च कपिलो सौदाचलो देवलः सिद्धार्थे सनकादयो रहुगण कौण्डिन्य सिद्ध्यादयः शृङ्गी गौतम ऋष्य शृङ्ग मनवो मन्धात्रिमेधा ध्रुवा विश्व वैदिक धर्म रक्षक ऋषि भ्राता सदा पान्तु नः। शुक्रो दीर्घ तपा दधीचिरुपमन्यु पिप्पलादादयो बार्हस्पत्य कणाद पाणिनि बृहस्पत्यासुरीन्द्रादयम् शङ्ख पञ्चशिख पराशर वृता मेधातिथिर्मुद्गलो विश्व वैदिक धर्म रक्षक ऋषि भ्राता सदा पान्तु नः। मौद्गल्योत धनञ्जयोचित भरद्वाजानलो धर्मराट् वाल्मीक्यङ्गिरसौ ययाति भरत कण्णोऽथहारीतकः सद्भिः कश्यप काश्यपौ च्यवनको वात्स्यायनस्य क्रतुर्विश्वे वैदिक धर्म रक्षक ऋषि भ्राता सदा पान्तु नः। वैशम्पायन पिप्पलायन बुधास्तौ जह्नुकात्यायनौ गोरक्षो जमदग्नि जैमिनि शुनश्चेपाश्च सामश्रवाम् गार्ग्यः शाकल शाकटायन शता शाकल्यकौत्सादयो विश्वे वैदिक धर्म रक्षक ऋषि भ्राता सदा पान्तु नः। भीष्मो भागुरि पिङ्गलौ च सगरो द्रोणः सहस्रार्जुनो बुद्धो वामन काश्यपेक्ष्ण सबरा कण्डम्बरीषादयः। आपस्तम्ब पतञ्जलि पुरुरवा पुष्यपृथु पाण्डवा विश्वे वैदिक धर्म रक्षक ऋषि भ्राता सदा पान्तु नः। देवातिर्भरतन्तु शन्तनु गदा दाल्भ्योऽभिमन्युर्वसो रैभ्यस्तौ भरिजै बलि बलिनिधि बौधायनो नैमिषाम्। अश्वत्थाम विलेशयौ द्रुपदको नेमिर्मृकण्डुर्यमो विश्वे वैदिक धर्म रक्षक ऋषि भ्राता सदा पान्तु नः। आत्रेयो जनमे जय प्रवणता सप्तेपचेतुर्लवः काकुत्स्थस्य विकुत्सि सञ्जय मह वीरासुधन्नोदयाम्।
श्वेताश्वो नचिकेत लक्ष्मण पुरुष प्रेम धन्वादयो वासुदेवापरम् ऋतुपर्णकर्णकदिवो व्यासरो विश्वधर्मरक्षकऋषि भ्राता सदा पान्तु। प्रह्लादो ललितौ शूरशिलादित्यवो भोजभर्तृहरयस्ते नागनीकमलया पृथ्वी धर्मरक्षकऋषि भ्राता सदा पान्तु नः। भृङ्गिमरीचि कर्दममुखा कल्माषपादो यतुर् पारस्परो विश्वो वैदिक धर्म रक्षक ऋषि भ्राता सदा पान्तु नः। अग्निभो हरिरा हरिरग्निबाहु सवनौ नागिर्वसिष्ठेतुमान् ज्योतिर्मान्तु मूलावृतहिरण्मक्रम्यकाभ्यगाम् तत्र किं पुरुषप्रकाशरिषभौ भद्राश्वमुख्याशिला विश्वे वैदिक धर्म रक्षक ऋषि भ्राता सदा पान्तु नः। पुण्यास्ते मनवश्चतुर्दश शुभास्ते बालक्रियादया इच्छासु पुरुरन्तु देवरघवो रामो दिलीपो नृमान्। काला पञ्चिरथो भगीरथ कुशौ नागाश्च सेनादयो विश्वे वैदिक धर्म रक्षक ऋषि भ्राता सदा पान्तु नः। सिंहादित्तवि मल्लसाह सहिता चन्द्राश्च चोलादयो गुप्तावर्धन वर्णदेव सहजा साध्या सता विक्रमा। कर्णस्य करतस्य सुश्रुत भटौ नागो मृगो माधवो विश्वे वैदिक धर्म रक्षक ऋषि भ्राता सदा पान्तु नः। अन्ये तस्य प्रसिद्धवसतो ब्रह्मर्षिराजभवौ सात्यकी प्रद्युम्नस्य समन्तकृत हरिश्चन्द्रौ नरसिंहादयो विश्वे वैदिक धर्म रक्षक ऋषि भ्राता सदा पान्तु नः। पार्वत्या यताउता नहेर्ने, ध्यान राख्ने, युद्धको आदर गर्नु पर्ला, अरू साथीहरू गर्नुपर्ने, ऋषि भए ऋषि तुल्य नारी जाति छन् अरुन्धती अनि अनसुया लोपामुद्रा जस्ता तिनीहरूको नाम देवी देवताको रूपमा। फेरि हल्ला गर्न थाल्यो, त्यो हल्ला गर्नेलाई निकाल्दैन पाए, तुरन्त निकाल्ने। अनुशासन भङ्ग गर्नेलाई पार्वत्या सह पान्तु सन्ततमिमा देव्य प्रसन्न जनान् गार्गी विपुला मदालसती सीतानसूयादया सातारा दमयन्तिका द्रुपदका कुन्ती च मन्दोदरी सावित्री भृकुटी शुभा मनुसुता मैत्रेयिका प्रेरिका चूडालाप सुकन्या तन्य महिता गान्धारिका रुन्धती येनो सा श्रुतिकीर्तिका सुमयमा सारोहिणी रुक्मिणी लक्ष्मी सेन्दुमती गिजा च तुलजा गङ्गोर्मिला माण्डवी कौसल्या च शकुन्तला च कमला ते चन्द्रसूरप्रभे केतल्लादिसुलोचना च कनका राधा सुमित्रा प्रभा बालान्ता च सकला पवित्र महिला माया जया मङ्गला दुर्गा सा नवमातृका नवरमा पद्मावती देवकी रूपा राज्यवती सती गुणवती सा सप्तदेवी शिवा आदर्शा पुरुषा पवित्र महिला दिव्यस्त देवादया सर्वे गोत्र महर्षय प्रवरगा देवोदिता वन्दिता ते प्रातः स्मरणेन मानवहितं कुर्वन्तु नित्यं हिता तत्त्वोच्चैश्चरितैः प्रसिद्धयशसा तेषां पथां दर्शमयि। ते प्रातः स्मरणेन, ते मध्यस्मरणेन, ते सायं स्मरणेन मानवहितं कुर्वन्तु नित्यं हिता। स्वस्योच्चैश्चरितैः प्रसिद्धयशसा ते पथां पथां दर्शमयि। यी ऋषि मुनिहरूले, समस्त ऋषि मुनि तुल्य देवी देवताहरूले सबैको कल्याण प्रातःकाल, मध्याह्नकाल, सायंकाल ध्यान गर्दा, जप गर्दा, नाम लिँदा कल्याण गर्छन्। त्यो कथा रहेछ, हल्ला गर्ने त्यसलाई निकालिदिनु। त्यो कथामा त्यसको काम नलाग्ने, यहाँ बताउनु पनि यसको काम लाग्दैन। यो गायत्री हुँदैन, यो बोतल हो, यो बाहिरको केही पसिना लिएर आएको हो। अब हामीहरूले गायत्रीको दीक्षा आज पाइसकेपछि गायत्रीको चरित्र पवित्र, आहार विहार आचार विचार सबै पवित्र गर्नुपर्छ र विदेशीको होटल बोतलको काम गर्नु हुँदैन र